भन त ल सबैले। ल भाइहरूलाई पनि ल आज हाई भन्न लगाइयो है साथी।
यहाँसम्म चाहिँ भिनाजुले भ्लग गरिराख्नु भएको थियो अनि यहाँदेखि चाहिँ ट्याक्क अब मैले बनाउँदैछु।
नमस्ते साथीहरू, आज चाहिँ हामी स्कुलबाट फर्किँदैछौँ। अब एकैछिन यहाँनिर डाँडाकाँडाको भ्यू, चिसो हावा खाइराखेका छौँ। अलिकति गर्मी छ, त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी एकैछिन यहाँ बसेर चाहिँ नि अब भिडियो बनाउन लागि तयारी गर्दैछौँ है साथीहरू। हेरेर साथ दिनुहोला, लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Thank you. Okay guys, अब को हाम्रो यात्रा ढाकाबाङबाट रतनमारीको यात्रा गर्दैछौँ। अस्तिको भ्लगलाई चाहिँ एकदमै मन पराइदिनु भएको थियो, बाल बाल बस्न सफल भएको थियौँ। आज चाहिँ त्यस्तो नहोस्, भगवान्सँग कामना गर्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ। आज सेकेन्ड टाइम मैले चाहिँ आफ्नो भ्लग बनाउँदैछु, हेरेर साथ दिनुहोला। अब ठ्याक्कै हामी चाहिँ अब यो भूमिका स्थान नगरपालिकाको प्यारी पोखरी न पेरी पोखरी, प्यारी पोखरीनिर आइपुगेका छौँ। यहाँ मास्तिर डाँडामा पिकनिक स्पट जस्तो ठाउँ पनि छ के साथीहरू। त्यहाँ हल्का सानो सानो ग्राउन्ड पनि छ जहाँ चाहिँ हाम्रा ढाकाबाङवासी, ढाकाबाङका भाइ बहिनीहरू चाहिँ क्रिकेट खेल्न आउने गर्छन्। समय भएसम्म एक दिन तपाईँलाई त्यो प्यारी पोखरा पनि म पुरै देखाउने छु। त्यतिन्जेलको लागि चाहिँ पर्खेर बस्नको लागि म अनुरोध गर्न चाहन्छु। यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ कि साथीहरू। त्यहाँ चाहिँ गाई बाख्रा चराइराखेको देख्न सक्नुहुन्छ। पारीको गाउँ, यता प्युठानको गाउँ पनि देखिन्छ यहाँबाट। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ कि। कसले रुमाल फालेर हिँडेछ हौ? है साथी, अब चाहिँ हामी मालारानी गाउँपालिका र भूमिका स्थान नगरपालिकाको सिमानामा छौँ। यहाँबाट चाहिँ हामी मालारानी प्रवेश गऱ्यौँ। ठ्याक्कै दोखामेबाट चाहिँ मालारानी र भूमिका स्थान नगरपालिकाको सिमाना छुट्टिन्छ। मालारानी गाउँपालिकाको बाटो ठिकै हो साथी हो, तर यो भूमिका स्थान नगरपालिकाको बाटो एकदमै खतम छ कि। हरिया हरिया मकैहरू, एकदमै अप्ठ्यारो बाटो। ल आज त गोखुङ्गाका नानीहरू पनि यहाँनिर आइपुगेछन्। आज हामी पो ढिलो भएछ हौ, सधैँ माथि भेट्थ्यौँ हाम्रो नानीहरूलाई। यो पारीको गाउँ चाहिँ हल्दे गाउँ है साथी, हल्दे हल्दे बाजाखर्क बामरुक रतनमारे चाहिँ माथि नै हो। रतनमारे चाहिँ यहाँदेखि तलको गाउँलाई देउराली खोला भन्छन्। अहिले चाहिँ हामी ठ्याक्कै भिरको बाटोमा आइपुगेका छौँ। यहाँबाट लाग्छ हौ साथी अझ रतनमारी पुग्नु कम्तीमा पनि 20 देखि 25 मिनट। टाढा छ नि हो साथी हो जागिर के हेर्नु। नखाउँ भने दिउँसभरिको शिकार, खाउँ भने कान्छा भएको अनुहार भन्दै त्यस्तै भएको छ हौ यो जागिर अहिले। हाई भन त ल सबैले। ल भाइहरूलाई पनि ल आज हाई भन्न लगाइयो है साथी।
I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to I don't want no fake love, I want the real stuff, everybody listen up, 'cause I'll only say it once. I'm gonna show you all the path. If you want it bad, I'm gonna show you where it's at, yeah, how you can get it back, yeah, 'cause I ain't never done. I'll be number one, working hella hard until I get just what I want, yeah. Rises like the sun, yeah, fatal like a gun. Shooters gonna shoot and I'm gonna shoot until I fall, yeah. Always do it on my own, so I gotta get through it.
ल ल है, हामी चाहिँ अहिले यहाँ माथि भिरमा आइसकेछौँ। अब यहाँसम्म चाहिँ भिनाजुले भ्लग गरिराख्नु भएको थियो, अनि यहाँदेखि चाहिँ ट्याक्क अब मैले बनाउँदैछु। सो यहाँ अब हामी चाहिँ यो अप्ठ्यारो बाटो चाहिँ लगभग लगभग कटिसक्यो है त। भ्लग स्टार्ट चाहिँ आज भिनाजुले गर्नुभएको थियो र आज इन्ड चाहिँ म गर्छु है त गाइस, म गर्छु। सो यहाँ चाहिँ नानीहरू सधैँ यहीँ भेटिन्थे, आज चाहिँ अलिकति ढिला भयो नि त हामीलाई, किन भन्दाखेरि यहाँ भिनाजुको मोबाइल स्कुलमै छुटेछ, अनि त्यो लिन जानलाई फेरि अलि माथि आइसकेको थियौँ र हामी फेरि फर्केर गयौँ लिन। सो अनि त्यही भएर आज चाहिँ हामी अलि ढिला छौँ। नानीहरू अझै यहीँ छन्, झर्दैछन् स्कुलदेखि। हामी चाहिँ अहिले यहाँ ट्याक्क बाटोमा होइन, यहाँ देउरालीदेखि अलिक तलतिर आएर चाहिँ यहाँ यस्तो मजाको डाँडामा आएको छौँ। यहाँ चाहिँ एकछिन फोटो भिडियो बनाऊँ भनेर होइन। अब घाम भने अलि मधुरो मधुरो लागिरहेछ, जे होस् अब घामले चाहिँ कताबाट राम्रो देखिन्छ भनेर हावा चलिरहेछ अलिअलि। हेरौँ अब साउन्ड कस्तो आउँछ। यहाँ एकछिन फोटो भिडियो खिचौँ, त्यसपछि भेटौँला है त। ल हामीले चाहिँ यहाँ धेरै नै झन्डै आधी घन्टा जति बस्यो र हामीले चाहिँ यहाँ फोटो खिच्यौँ, भिडियो बनायौँ, रिल्सहरू बनायौँ। सो अब तिनी चाहिँ अब हाम्रो फेसबुकमा अनि टिकटकमा हामीले राख्छौँ। सो भिडियो पनि बनाइयो। चट्ट अब चाहिँ फर्क्यौँ। यस ठाउँ चाहिँ यहाँ राम्रो छ, राम्रो लाग्छ मलाई चाहिँ यहाँ भिडियो बनाउन होइन, फोटोसोटो खिच्न। यहाँदेखि ठाउँहरू चाहिँ जताकतै देखिन्छ, टक्क डाँडामा राम्रो छ, पोखरी पनि छ होइन, अनि ग्राउन्ड पनि बनाएको छ। सो त्यहाँ चाहिँ बलहरू खेल्छन् कि जस्तो थियो। सो आज चाहिँ अलिक टाइम लाग्यो। थैट तेरी। राँगामारे मन्दिरमा आइपुगिसक्यो। ल ल राँगामारेको मन्दिर यही भिडियोबाटै भए पनि ल सबैजनाले दर्शन गरौँ होइन। राँगामारे देवीले हामी सबैजनाको रक्षा गरून्। है धुलो उडाएको छ यार, बाइकले यार अगाडि धुलो, ए बाइक गएर रहेछ। पानी अस्ति 3-4 दिनसम्म पानी परिरहेको थियो र त धुलो उडिरहेको थिएन, ठिक थियो। तर हेर्नु न अब फेरि अहिले पानी ट्याक्क बिदो भइगयो। हेर्नु त अगाडि जिप छ एउटा पिकअप जिप छ, अनि त्यसपछि बाइक छ। हेर्नु त धुलो क्यामेरामा चाहिँ देखिँदैन पनि होला, क्यामेरामा चाहिँ देखिँदैन होला, तर धुलो चाहिँ कत्रो उडिरहेको छ कि है। धुलो बहुत खाइयो यार। ऐ तेरी। फाइनल्ली हामी चाहिँ अहिले रतनमारी आइपुगेको छौँ। ट्याक्कै यहाँ झोला छ अरे, यो झोला लिएर जाने हो। यसो देख्न सक्नुहुन्छ गाडीहरू, आमामामामामामा गाडीहरू चाहिँ थुप्रो आइरह। बिहान अनि बेलुका साँझ पख अनि बिहान पख चाहिँ यस्तै भिड हुन्छ रतनमारीमा। गाडी देख्न सक्नुहुन्छ, आमा कति छ। यो त अलिकति कहिलेकाहीँ त यहीँसम्म हुन्छ कि धेरै। भिनाजु र म स्कुल गएर आइसक्यौँ। सो सुरुमा भ्लग गर्दा चाहिँ भिनाजुले स्टार्ट गर्नुभएको थियो, अनि त्यसपछि चाहिँ मैले बनाएको छु। सो पालैसरी आज चाहिँ साला भिनाले होइन पालैसँग बनायौँ भनौँ न भिडियो। सो अनि आज अलिकति ढिला भयो उतै छ, म एकछिन स्कुलमा ढिला भयो, त्यसपछि बाटोमा आएर चाहिँ एकछिन त्यहाँ भिडियोहरू बनायौँ, रिल्सहरू खिच्यौँ, फोटोहरू बनायौँ, के अरे फोटोहरू खिच्यौँ, अनि त्यहाँ ढिला भयो। सो अनि त्यही भएर चाहिँ आज अलि ढिला नै भयो घर आउँदा चाहिँ। रत्मारे आएर पनि एकछिन बसियो, त्यो रत्मारे काम थियो सानो सानो, सो त्यो काम पनि गराइयो। अनि भिनाजु पनि झर्नुभयो, म पनि अहिले चाहिँ मेरो बाइक लिएर झर्दैछु घरतिर। अब जे होस्, भिडियो चाहिँ 3-4 दिन भयो आएको पनि थिएन होइन, किन भन्दाखेरि म बिरामी थिएँ, अनि बिरामी थिएँ। सो अनि एकचोटि चाहिँ एक दिन चाहिँ भिनाजुले बनाउनु भएको थियो भिडियो, सो त्यो भिडियो राखेको थिएँ। त्यसपछि चाहिँ मैले भिडियो त्यति राखेको छैन होइन, अब बिरामी भएको थिएँ नि त म, त्यस्तै हो। अब ज्वरो आएको थियो, रुगा खोकी, अब त्यस्तै त हो नि। राम्रोसँग अझै निको भएको छैन, काँसो अझै लागिरहेछ, खोकी लागिरहेछ अझै पनि। सो अब चाहिँ भिडियो चाहिँ डेली आउँछ अब चाहिँ। सो त्यही नै भन्न चाहन्छु। र बाँकी त के छ, अरू त त्यस्तो भन्नु केही छैन। सो अब यो बाटो चाहिँ देख्न सक्नुहुन्छ, यो बाटो चाहिँ सानो छ, घर जाने बाटो। यो घाँस बढेर अब चाहिँ यो घाँस काट्नु पर्ला, नत्र अरू त ठिकै छ। यो बाटो हिँड्दा चाहिँ केयरफुल हुनुपर्छ। हुन त मलाई बानी परिसक्यो, तर सधैँभरि एकनास हुँदैन नि त, अनि त्यही भएर यो बाटो हिँड्दा चाहिँ अलि केयरफुल हुनुपर्छ। किन भन्दाखेरि होइन, बाटो सानो छ अनि सधैँभरि एकनास हुँदैन, कहिलेकाहीँ के हुन्छ कहिले के हुन्छ होइन, त्यही नै हो। ल अब चाहिँ ट्याक्क म पनि घर पनि आइपुग्न लागेँ। सो अब भिडियो चाहिँ यही नै हो, जे डेली अपडेट आइरहेको छ। सो ल गाडी राख्ने ठाउँ चाहिँ यहाँ हो। ल bye bye guys, see you next vlog.